पोखरा महानगरपालिका 25 एमडीमा अभियन्ता टिकटकर गिभिना मगरको दुईवटा घर छन्। परिवारका सदस्यहरू धेरैजसो माथिल्लो घरमा बस्छन्। शुक्रबार बेलुकी पख गिभिनाका भाइ 26 वर्षीय रामबहादुर बुढाले आफ्नो बाबु र आमालाई कतैबाट स्कुटरमा ल्याएर माथिल्लो तल नजिकै सडक छेउमा ओह्राले। आफू तल्लो घर गएर फर्कन्छु भनेर निस्किए। गिभिनाका बाउआमालाई घर पुग्ने बाटो क्रस गर्नुपर्ने थियो। उनीहरू दुवै जेब्रा क्रसबाट बाटो काट्दै थिए। 55 वर्षीय धनकुमारी बुढा अघि अघि र उनका श्रीमान पछि पछि थिए। सीसीटीभीमा देखिए अनुसार फराकिलो सडकमा गाडीहरू स्पिडमा आइरहँदा श्रीमान रोकिए, तर धनकुमारी सडक पार गर्न अचानक दौडिन्। ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसमै ठक्कर दियो। धनकुमारी गम्भीर घाइते भइन्। बुबा आमालाई छोडेर हिँडेका रामबहादुर तत्काल घटनास्थलमा आए। आमालाई परिवारका अरू सदस्य समेत जम्मा भएर धनकुमारीलाई मणिपाल शिक्षण अस्पतालमा पुर्याइयो, तर उनको प्राणान्त भइसकेको थियो। लैजान साथ चिकित्सकले मृत घोषणा गरे। आमाको दुर्घटनाको खबर सुनेपछि काठमाडौँमा रहेकी गिभिना पोखरा आइपुगिन्। भाइसहितका परिवारले मणिपालमा कानुनी प्रक्रिया पूरा गरेर आमाको शवलाई अस्पतालमै छोडेर घर फर्किन्। गिभिना राति 8 बजे पोखरा आइपुगेकी थिइन्, तर आमाको मृत्यु भएको उनलाई सुनाइएको थिएन। भोलिपल्ट मात्रै भने परिवार र आफन्तको तयारी थियो। उनलाई अस्पतालमा धेरैजना बस्न नमिल्ने बताएर घरमै पठाइयो। भाइ रामले आफू अस्पतालमा बस्ने बताएका थिए। राति अस्पताललाई सब जिम्मा लगाएर सबैजना घरतिर आए। रामले आफूले दिदीलाई सम्हाल्न नसक्ने भन्दै तल्लो घरमा एक्लै बस्ने बताए। आमालाई गुमाएर विक्षिप्त बनेका उनी अरू परिवारलाई छोडेर एक्लै तल्लो घरतर्फ लागे। सबै प्रक्रिया पूरा भएपछि उसलाई घर जाउँ भन्यौँ, तर उसले माथिल्लो घरमा जान मानेनन्। गिभिनाका फुपाजु जीवन कुमार श्रेष्ठले भने, हामी गाडीमा आयौँ, ऊ स्कुटरमा फर्कियो। अस्पतालमा रामले आमाको शव नजिकै बिलाउना गर्दै मम्मी तपाईँ जानुभयो, तपाईँसँगै म पनि आउँदैछु है भनेका थिए। हामीले त सुनेका होइनौँ, तर पछि चौकीमा गएर थाहा भयो भाइले आमाको शव नजिक गएर मम्मी तपाईँ जानुभयो, तपाईँसँग पनि आउँदैछु है भनेका रहेछन्। गिभिनाका फुपाजुले भने, रामले आफ्ना आमा बुबालाई औधी माया र सम्मान गर्थे। आमा गुमाएपछि उनले आफूलाई बेसहारा सम्झिएका थिए। आफूले जेब्रा क्रस कटाइदिएको भए यस्तो घटना नहुने सोचेर उनलाई आत्मग्लानी भइरहेको थियो। राम राति अबेरसम्म साथीहरूसँग थिए, तर छुट्टिने बेला एक्लै बस्छु भनेर उनी घरतर्फ लागे। त्यसपछि उनले कसैको फोन रिसिभ गरेनन्। गिभिनाले राति लाइभ आउँदै भाइ हराएको बताएकी थिइन्। लाइभमा रुँदै उनले भनेकी छन्, मेरो सबै खुसी फिर्ता लैजा भगवान, मेरो आमा र बाबुलाई फिर्ता ल्याइदे। मेरो कान्छो भाइले मम्मीलाई छोडेर गएको कुरा खप्न सक्दैन। भाइ मेरो लाइभ हेरिरहेको छस् भने तँ आइजा, जता भए पनि आइजा, मम्मी नभए पनि म छु त। अर्को दिन बिहान पनि फोन नउठेपछि सबैजना माथिल्लो घरबाट तल्लो घरमा पुगे। घरमा राम झुन्डिएको अवस्थामा भेटियो। उनको प्राण पखेरु उडिसकेको थियो। रामले आमाको रगत लागेको सल आत्महत्या गर्न प्रयोग गरेका थिए। पारिवारिक स्रोतका अनुसार राम गिभिनाका दुई भाइमध्ये कान्छा हुन्। विवाहित रामका श्रीमती र एक बच्चा समेत छन्। आमाको मृत्युको पीडा खप्न नसकेरै उनले आत्महत्या गरेको पारिवारिक स्रोतको भनाइ छ। पोखरा महानगरपालिका 25 का वडाध्यक्ष मोतीलाल तिमिल सिन्हाले पनि आत्महत्या गर्नुको अरू कारण नरहेको बताए। प्रहरीले पनि प्रारम्भिक रूपमा यही निष्कर्ष निकालेको छ। गिभिनाको गत मङ्सिर 8 गते विवाह भएको थियो। वैवाहिक जीवन सुरु गरेको एक साता पनि नबित्दै उनले अकल्पनीय वियोग सहनु परेको छ।